हेर्नुहोस् न, हाम्रो मदन भण्डारी राजमार्गको हालत यस्तो रहेछ है। ल हामी चाहिँ यता अब गाडी यहाँ नजाने भयो।
यो हाम्रो छोरा हो।
6 महिना नभेटेको बुढो मान्छेको यो अलिक रातो रातो भएछ कि एक्लै बसेर मिठो मिठो खान्छ नि त बुढोले।
बल्ल।
अर्ग्यानिक निङ्गुरे खाने हो भने तपाईँ मोरङ जिल्लाको माथि धानखेती भन्ने ठाउँमा आउनु होला।
माथि आउनुहोस्। ल हजुरहरू सम्पूर्ण साथीलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म ठ्याक्कै घरदेखि निस्किन आँटेँ। अब चाहिँ आज चाहिँ हामी यो इलामबाट झापा कटेर मोरङ जिल्लातर्फ जाने तर्फमा छौँ हामी। ठ्याक्कै यतिखेर चाहिँ अबेला भइसक्यो, यहाँ गाडी पनि आएको छैन अनि तयारी पनि भइरहेको छैन। तलतिर तयारी भइरहेछ, यतातिर सबैजनाको तयारी भइरहेछ। म चाहिँ तयार भइसकेँ तर अलिक ढिलो भइरहेछ। अब 10-11 बजीतिर पुग्नुपर्ने, यहीँनिर ढिलो भइसक्यो। अब हामी आज इलामबाट झापा कटेर मोरङ हुँदै आज चाहिँ हामी मदन भण्डारी राजमार्गको यात्रा गर्ने तयारीमा छौँ। तलबाट हामी जाँदैनौँ, के अरे महेन्द्र राजमार्ग छोडेर हामी आज चाहिँ मदन भण्डारी राजमार्गको यात्रा गर्ने तयारीमा छौँ हामी। ठ्याक्कै अर्को बाटो बन्दैछ, राम्रो बाटो छ अरे। जस्तै मैले सोधेको अब सधैँ चाहिँ बनिसकेको थिएन, अहिले चाहिँ बनिसकेको छ अरे। बनिसकेको छ भन्दा पनि बन्दैछ, राम्रो चिल्लो चिल्लो बन्दैछ अरे। अब त्यतैबाट जाने आज चाहिँ कार्यक्रम छ हाम्रो। त्यहाँ चाहिँ विशेष आफन्तहरूकोमा जाने कार्यक्रम छ, त्यही भएर हामी जाने तयारीमा छौँ। ल ल ठ्याक्कै हाम्रो चाहिँ गाडी आइपुग्यो। अब चाहिँ हामी जान आँटेका छौँ, तयारी भइसक्यो, गाडी आइसक्यो हाम्रो। अनि अब हामी चाहिँ मोरङको यात्रामा छौँ। हामी किन जाँदैछौँ भने त्यहाँ भान्जाको ऊ छ अरे, के अरे के छ अरे भन्दाखेरि छेवर छ अरे, त्यही भएर यहाँ हाम्रो चाहिँ गाडी ठ्याक्कै आइपुगेछ। हामी अब जान्छौँ। ल ल ल खै हौ खै, छिटो चढ छिटो चढ, कतिजना खै
दुईजना छ माथि, दुईजना छ त।
काखमा राख्नुपर्छ नि, काखमा राख्नु भने त अट्छ।
को को छ?
सबैलाई लान्छ लगिदिन्छु होइन, तर माथिल्लोबाट जानुपर्छ, तल्लोबाट
ल
दुईजना छ, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना।
हुँदैन।
यहाँ मान्छे नआँटेर
को को जाने माथिल्लोबाट, को को छ?
माथि सूर्य पनि होइन, दुलु जाने होइन, जान लाग्छ होला।
टाटा छोरा, टाटा एड्रिन।
अनि माथि त्यो काइलाको छोड्ने पनि होला। यो खोलौँ म सक्छ। यो पनि जाने कि के हो?
यसलाई झ्यालपट्टि चाहिँ राख्नु पर्थ्यो।
जाने
जाँदैन।
सदस्य पनि जाने यहीँ चढेर यहीँ जाने हो भने त अट्दैन, अब जाउँ हामी।
यहीँ छ त।
यति नै हो। टाटा बाबाई ल ल हामी गयौँ ल, धन्यवाद।
यहाँ जान्छ अघि भनिसकेको होला माथि। भनिसकेको त नि।
एकजना चाहिँ एक
एकजना चाहिँ चेपाउन सकिन्छ यहाँ।
अटिहाल्छ नि, अटिहाल्छ नि।
यहाँ पनि हुन्छ दुईजना यहाँ। कुरा ल्याउनु अनि कहाँ हुन्छ फेरि गएको त?
कता जानु? त्यो बाटो त चढ्दैन त त्यहाँ, त्यो यो त यो बाटो चढ्दैन त, यत्रो लोड लिएर कहाँ चढ्छ?
यो माथि चस्मा चस्मा छ। हिजो कहिले जाने?
यत्रो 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 छ त लोड तपाईँहरूलाई।
ल
धन्यवाद छ ल, जानुहुन्न
ल हामी ठ्याक्कै
परमेश्वरले
अब जाँदिनँ भने माथि यो त ठिकै हुन्छ,
जानुपर्छ होला। ल हेर्नुहोस् न, हाम्रो मदन भण्डारी राजमार्गको हालत यस्तो रहेछ है। ल हामी चाहिँ यता अब गाडी यहाँ नजाने भयो, यहाँ ठेल्नु पर्यो। यहाँ त गाह्रै रहेछ, जाँदैन यहाँ।
जाँदैन हौ।
ल हो,
ऊ पर उता निस्केर उतै जाउँ।
फर्किनु पर्ने भयो।
यहाँदेखि उता उता चाहिँ बिग्रेको छ, यही मात्रै बिग्रेको हो,
ए तान ठिक छैन होला हौ। तलदेखि ऊ माथि त्यो आइतबारेदेखि सिधा माथि गएर त्यहाँ ठिक छ क्या।
त्यहाँनिर ठिक छ,
अघि मैले भनेको नि।
राम्रो छ नि यो त। त्यो टिपर हिँड्नेछ नि त, यो टिपर कस्तो राम्रो बाटो छ।
बेलामा बाटो छैन भने
यताबाट जाने अब उता यता जाने।
ल बाटो यहाँ ठ्याक्कै रोकियो, त्यही भएर हामी फेरि अब फर्किन्छौँ। यहाँ बाटो हालत। ल।
यता घुमाउनु होला।
घुम्यो घुम्यो अनि गाडी फर्काउनु पर्यो। अब गाडी फर्किँदैछ है हाम्रो। अब हालत यस्तो छ, छोडो गाडीले पैसा जान्छ उस्तै, कता गाह्रो छ त।
पर्नेछ।
ल ठ्याक्कै बुको आयौँ हामी। अब यता पर झापा जिल्ला आउन आँटेपछि थोरै पर गएपछि झापा जिल्ला आउँछ, अनि झापा कटेपछि फेरि मोरङ सुरु हुन्छ। हामी बुकुवा
अब खोर्सानी रोडमा तिमीलाई भरे बस्ला।
आयौँ। ल ल ल झापा जिल्ला, झापा जिल्ला सुरु भयो। अब झापा जिल्ला सुरु भयो। सरर ल ठ्याक्कै झापा जिल्ला सुरु भयो। अब चाहिँ यहाँबाट उकालो के ओह्रालो हौ, तल्लो बाटो राम्रो छ र?
माथिबाट जानु यो बाटो ठिक छ।
होइन, उता पिच रहेछ।
पाक गरेर ओह्रालो झर्नु भनेको परबाट।
पिच ओह्रालो थियो त, उतै ठिक हुन्थ्यो नि त, उस्तै उस्तै हौ। झापा जिल्ला यो चाहिँ झापा जिल्ला छिरियो। यो झापा कटेपछि मोरङ छिर्छौँ हामी। ल यस्तो रहेछ बाटो। मदन भण्डारी राजमार्ग यो यता यो उर्लाबारी भन्दा माथि जाँतेको जङ्गलमा बाटो अस्ति चाहिँ राम्रो छ भन्नुहुन्थ्यो साथीहरूले, त्यही भएर आएको। अलिक टिफरले गर्दाखेरि बिगारेछ अलिक बाटो। म चाहिँ ओर्लिएर यहाँ जाँदैछु, हेरौँ बाटो। यहाँ चाहिँ बिग्रेछ नि बाटो ठक्क।
अब त पछि निस्केर आउँ भरे त काम छैन यस्तो बाटोमा त, कहाँ म गाडी हामी किन छ
मङ्गलबारै निस्केर
कहाँ मङ्गलबारे कुनबाट निस्किन्छ मङ्गलबारे?
उधो
त्यही बाटो त
पर छ नि, ठ्याक्कै मङ्गलबारे निस्किन्छ कि
दुःखले छ नि, छ्याम्ने छ, दुःखले छ।
हुन्छ। यता भाँसी चाहिँ जाँदैन यता। हाम्रो चाहिँ अब गाडी निस्क्यो, गाडी निस्क्यो बल्ल बल्ल। ल छिटो बाटो भनेर आएको, फसिहाल्यो अलिअलि। उता पनि छिटो बाटो भनेर आउनु भएको अरे, फस्नुभयो।
यसो चाहिँ नबुझ्नै मलाई फेरि छोरी।
गाउँमा चाहिँ बाउमा बिरामी।
बाटो राम्रो बाटो आएको, अलिअलि हिलो रहेछ, अलिअलि भन्दा पनि साह्रो साह्रै रहेछ हिलो, पानी परेकोले गर्दाखेरि।
सबै नानाको मुखबाङ बनाउनु। ल नाता भनेर खाँदैन नि
ल हिलो
मुखबाङ होइन मुखबाङ।
हिलो त्यस्तै छ।
यसलाई के जङ्गल
अब बेला भुइँ हालेन अरे,
यसलाई के जङ्गल भन्छ दाजु?
यो त मङ्गलबारे जङ्गल होला।
पत्री मङ्गलबारे जङ्गल।
यो चाँपे पुग्नु आँट्यो हौ मेरो अनुमानमा। चाँपे
पत्री मङ्गलबारे जङ्गल।
सिधै गएर पर चाँपे भन्छ होइन, नत्र भने यता ओल्लोबाट
पत्रीको मङ्गलबारे जङ्गल हो यो।
झर्छ, किसान चोक पनि झर्छ।
किसान चोक त उताबाट हो त होइन, पर
यहाँ परबाट छ नि बाटो, यहाँ परबाट छ कि किसान चोक झर्ने बाटो। हामी आइया
घाम लागेको बेलामा आएको भने सही हुने रहेछ नि।
पानी परेर बाटो बिग्रियो। अस्तितिर भए चाहिँ रमाइलो थिएछ।
लखै लखै हामी चाहिँ
हामी चाहिँ यतिखेर मोरङ जिल्लामा छौँ। हामी मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 अरे यो धानखेती पुग्न आँट्यौँ हामी। अब 5 मिनटमा पुगिन्छ। ठ्याक्कै सोल्टी खोला आइयो।
छिमेकी होइन मङ्गलबारेको टाउको
सोल्टी खोला आइयो है। हामी निस्किनु पर्ने चाहिँ यही हो। उयो जेसिबी भएको म चाहिँ त्यहीँ गाडी राखेको म चाहिँ।
होइन,
बाख्राले पनि यता त कोलाउका खाँदो रहेछ।
ढुङ्गा
ढुङ्गा पो खान्छ।
बाख्राले ढुङ्गा खायो रे। ढुङ्गा खाने बाख्रा।
कति हाँस्नु।
यता हामी त अनि दोकान जानु पर्यो नि त फेरि। ल ल हाम्रो चाहिँ हालत बिग्रियो। आयो यहाँ पुल बनिसकेको छैन रहेछ, कति वर्ष लाग्यो यो पुल बन्न, थुप्रो वर्ष लागिसक्यो। अब ठ्याक्क हामी चाहिँ पुग्यौँ है धान खेती। हो यो गाडी धुने तरिका अरे यो। यहाँ चाहिँ बाटो बन्दैछ। लुगामा हिलो। मेरो पनि त्यस्तै भइरहेको छ, हिलो धुनुपर्छ, परै हाल्नु न। गाडी पनि हिलोले, यो मान्छेहरूको लुगा पनि गाह्रो भइरहेछ। ल हामी ठ्याक्कै अब आइपुग्यौँ। ल ठ्याक्कै हामी चाहिँ धान खेती आइपुग्यौँ, यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका। ठ्याक्कै यो मदन भण्डारी राजमार्ग भएर हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ। बाटोमा अलिअलि दुःख पाइयो तर आइपुग्यो ठ्याक्कै। ल अब यहाँ सपिङ गर्न छ एकछिन, दोकानमा हुनुहुन्छ। यता नानाले दोकान राख्न छोड्नु भएछ, छैन। छिटो छिटो किनौँ किनौँ सरसामान के के छ यहाँ।
दोकानमा सामानको अनिकाल लागेछ कि अनि मासतिर माथिल्लो दोकान हाम्रो नानाले राख्न छोड्नु भएछ अरे यहाँ। ल ठ्याक्कै हामी चाहिँ आइपुगेर नि खानासाना खाइसकियो। ल अब चाहिँ यो बहिनीहरूको घरमा आज चाहिँ भान्जाको चाहिँ खास यो के अरे के भन्छ छेवर थियो, त्यही भएर चाहिँ अब यो चाहिँ मोरङ जिल्ला हो। यहाँ चाहिँ ठ्याक्कै छेउमा चाहिँ यस्तो काम भइरहेको छ, यो मदन भण्डारी राजमार्गको काम भइरहेछ ठ्याक्कै। एक्सकाभेटरहरूले माटो लोड गरिरहेछ। यहाँ चाहिँ ठ्याक्कै यो बहिनीहरूको घर छेउमा यहाँ मदन भण्डारी राजमार्ग बनिरहेछ यहाँ ठ्याक्कै यहाँ माथितिर। अनि यो अघि हामी आएको बाटो हो ठ्याक्कै, यो चाहिँ ठ्याक्कै पूर्व मेचीदेखि पश्चिम महाकाली जोड्ने हो यो मदन भण्डारी राजमार्ग। ठ्याक्कै यो चाहिँ धरान छिर्छ यो बाटो ठ्याक्कै। यहाँ चाहिँ अब बाटो पनि बन्दैछ। अनि अब आज पानी पनि पर्न आँटेको छ, हामी फेरि फर्किनु पनि पर्नेछ अब एकछिन। ल हाम्रो टोलीहरू हाम्रो टोलीहरू आयो आक्का चाहिँ यो चाहिँ होइन। आमामा, यो चाहिँ हाम्रो बहिनी ठुलो टिकटकर हो, फेरि खतरा हुनुहुन्छ क्या। अलिक अलिक देखिएन। ए आया ल, यो बुढो मान्छे घर पुग्छ?
मजाले देखाउनु नि बाटो, अलिक अलिक मजाले अगाडि हिँड्दै देखाइदिनु न।
बुढो मान्छे अब घर कसरी फर्किन्छ यो बुढो मान्छे अब?
बाटो पनि देखाइदिनु है दाइ।
ल यता तल पनि हो।
के घर पुग्छ के लड्छ यता भन्नु त।
कहाँ
पराईसम्म पुऱ्याइदिनु हुने कि यहीँसम्म? ल दाइ, हामी गयौँ ल।
उतार्नु पर्छ होला। ल ल ल हिँड्नु भएको? ल ल ल ठिक छ। ल यता पनि घर कासँग 6 महिनापछि भेट भयो। कस्तो छ आराम? ठिक छ ठिक छ। सेसेरङ्गा के भन्नु, बुढो मान्छे त अब
यो हाम्रो छोरा हो।
6 महिना नभेटेको बुढो मान्छेको यो अलिक रातो रातो भएछ कि एक्लै बसेर मिठो मिठो खान्छ नि त बुढोले।
बल्ल नखाइ त अब सकिँदैन, खानै त पर्यो।
कस्तो कस्तो माथिभन्दा तल त अलिक सुबिस्ता छ नि त, त्यही भएर बुढो मान्छे अलिक बलियो भएको छ। अनि अब खुसी खुसी भइरहेछ क्या बुढो मान्छे चाहिँ। ल त्यस्तै छ। यी हाम्रो छोरा पनि यता यता हेर्छ, के छ? ठिक छ ठिक छ। ए ल ठिक छ। बुढो मान्छे चाहिँ खास चाहिँ एकदमै खुसी भइरहेछ क्या तल बसेर। अब तल त दुःख गर्नु पर्दैन नि त, माथि चाहिँ अब भारी बोक्नु पर्ने, के पर्ने, अनि गोठाला गर्नुपर्ने, त्यो बाख्रा गोठाला गर्ने, अनि त्यही भएर बुढो मान्छे अलिक लुते लुते थियो माथि चाहिँ। तल अब मोरङमा झरेपछि चाहिँ निकै बलियो भएको छ बुढो चाहिँ। खुसी, दारी पनि यस्तो यस्तो भइरहेछ, हाँसिरहेछ खुसी भएर। हेर्नु न, हेर्नु न साथीहरू, दारी बनाउँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ। अहिले त दुःख अलिक सुख आएको छ नि त काकालाई, त्यही भएर खुसी लागेको छ। अब यस्तो यस्तो नाकहरू रातो हुँदाखेरि चाहिँ खुसी लागिरहेछ है। ल हेर्नु केही भन्दैन, खुसी लागेर नबोलेको हेर। ठिक छ नि, खुसी राम्रो छ, ठिकै छ नि त।
राम्रै छ, ठिकै छ, ठिकै छ।
ल के ठिक छ त्यसो भए, एकदमै खुसी लागिरहेछ है।
हामीलाई खुसी लागिरहेको छ।
ल
बल्ल बल्ल हाम्रो छोरा भेट्छु कि भन्ने हाम्रो छोरासित।
धेरै भयो नि त, 6 महिना 6-7 महिना भइसक्यो नभेटेको।
खुसी लागेको छ आज चाहिँ। ल अब ठ्याक्कै भेट भयो आज चाहिँ। अब हाम्रो यो भान्जाको अब शुभ कार्यमा भेट भयो ठ्याक्कै। अनि आफन्तहरूसँग, धेरै आफन्तहरूसँग भेट भयो, त्यही भएर खुसी लागेको छ। ल मा बस्ने भतिजले भिडियो हेर्न, कसको भिडियो हेरेको, कसको भिडियो हेर्नु देखाउनु पर्यो, खै देखिएन के भएर। ओहो ल एकदमै भिडियो हेर्दै हुनुहुन्छ है भतिज चाहिँ। भतिज त चिसो हाँसो त हाँसो चाहिँ होमस्टे। आमामा ल ओ भान्जा यता सिधा बस त, सिधा। आमामा हाम्रो भान्जाको छेवर खाइयो होइन, मासु खाइयो आज। भान्जालाई अब माइजू पछि लाउनुपर्छ ल मेरो घर आउँदा। ल ठ्याक्कै छ नि अब यो भान्जा, यो भतिज, यो छोरी, यता ठुलो छोरी खै रहेछ, कस्तो देखाउँदैछ। ठ्याक्कै एक वर्षपछि भेट भएको छोरी, अर्को पनि 6-7 महिना भइसक्यो छोरी। भान्जा दसैँमा भेटेको, दसैँदेखि यता नभेटेको भान्जासँग होइन। ल हो के ठिक छ ल।
अँगाली वाक्कै नखसे बन्दी लेख्थेन।
आयो चाना ए ल ल चिसो छ चाना।
सानैसम्म चिसो नै। कोन गालको के एक लोकको भकारी बच्चे एक लोकको उही म हकै मुङको निङ्रो कोपको मन बाना
करक छैन नेङ्रामान त्यो नि बा।
यसो धुम यान्से खारिङ हो।
सबै छिरेको। ल सबैजना गाडीमा छिरिसकेपछि हामी चाहिँ अब फर्किँदैछौँ। भान्जाको छेवर खाइसकेपछि हामी चाहिँ अब सबैजना चाहिँ बिदा मागेर नाना ल ल नाना छन् सबैजनासँग बिदा मागेर हामी चाहिँ अब गाडी चढ्दैछौँ। ल यता अब यता अघिको बाटो चाहिँ अब हामी जाँदैनौँ, काबु भइयो, अब अर्को बाटो जान्छौँ हामी चाहिँ। यता तलदेखि मङ्गलबारे अनि उर्लाबारी अनि दमकको बाटो जान्छौँ। अब अघिको बाटो काबु भइयो। ल ए छिटो ठ्याक्कै हामी फर्किँदैछौँ। अब यता तल गएपछि मङ्गलबारे निस्किन्छ, राजमार्ग निस्किन्छ, महेन्द्र राजमार्ग छ। यता छिरेर हामी मङ्गलबारे, उर्लाबारी र दमक हुँदै घर फर्किँदैछौँ। ल थुप्रो छ नि। ल हामी चाहिँ यो मोरङको जङ्गलमा चाहिँ निङ्ग्रो थुप्रो रहेछ है, सौ निङ्ग्रै निङ्ग्रो रहेछ। अनि यो चाहिँ निङ्ग्रो टिप्ने कार्यक्रम छ। मलाई चाहिँ खास मन पर्दैन, तर अब निङ्ग्रो मन पराउने महानुभावहरूको लागि टिपेँ। यति हाम्रो गुरुजी दाजुले खुब मनपर्छ अरे उहाँलाई, अनि त्यही भएर चाहिँ हामीले अलिअलि टिप्यौँ।
मोरङमा आउनु होला निङ्गुरे लिनु। निङ्गुरे राम्रो छ, अर्ग्यानिक निङ्गुरे खाने हो भने तपाईँ मोरङ जिल्लाको माथि धानखेती भन्ने ठाउँमा आउनु होला।
निङ्ग्रो निङ्ग्रो थुप्रो छ र माथि आउनुहोस्, यहाँ चाहिँ थुप्रो छ।
असली अर्ग्यानिक निङ्गुरे।
तर अब हामीले चाहिँ यो बाटोमा ठ्याक्क देखेर एकछिन टिपेको हो,
हाम्रो जेठी निङ्गुरेहरू देखिन्छ, बाटो के कहाँबाट हुन्छ, जेठी नै देखेको निङ्गुरे।
ठ्याक्कै टिप्दैछौँ। यी यति टिपि अघि धेरै टिपिसक्यो नि, एक छाक दुई चारजनालाई एक छाक पुग्ने टिप्यो। अब यति नै होला, अब धेरै नटिपौँ भनेर हामी चाहिँ लाग्छौँ अब। ल जङ्गल काट्न आँट्यो अब ठ्याक्कै डुम्रे भन्छ यो ठाउँलाई। ठ्याक्कै जङ्गल कटेपछि अब चाहिँ बजार के गाउँ आउँदैछ। डुम्रे आइपुग्यौँ। ठ्याक्कै
बाख्राहरू कति बलियो बलियो
डुम्रे है, यो डुम्रे बजार। ल स्कुल छ यो।
हामी सबै मिलेर नाचेर बाँधेर
मङ्गलबारे आइपुग्यौँ हामी।
कसले आइदियो
यता पछाडि सुनको यता देखिसक्नुभयो तपाईँहरूले। मङ्गलबारे बजार छिर्न आँट्यौँ, राजमार्ग छिर्न आँट्यौँ हामी। ठ्याक्कसँग यता मङ्गलबारे यहाँ हस्पिटल हो यो। ठ्याक्कै महेन्द्र राजमार्ग छिर्यो। अब यहाँबाट पूर्व, हामी पूर्व जाने। पूर्व लाग्यो महेन्द्र राजमार्ग। मोरङ उर्लाबारी बजार आइसक्यो ल। त उर्लाबारी चोक ठ्याक्कै आइयो।
अड्डामा कतिजना चढ्ने?
ल मोरङ जिल्ला सकियो, झापा जिल्लातर्फ प्रवेश गरियो।
जुक्का जुक्का
अघि निङ्ग्रो टिपेको जुका परेछ खुट्टामा निङ्ग्रो। ओह ओह, ल एकदमै धुलो छ, बाटो बनिरहेछ नि त यो एसियन हाइवे। ओह
काली मान्छेलाई गोरी बनाइदिन्छ, बनाउने निर्माण गरेको के भत्काएको।
एसियन राजमार्ग बनिरहेछ, त्यही भएर यस्तो धुलो। ओह ओह
साथीहरू झापामा कुहिरो लागिरहेछ भनौँ न, कुहिरो लागिरहेछ आँखै नदेख्दा हो कुहिरो लागेको।
धुलै धुलो छ।
के गरेको झुन्डिँदै पुरा झुन्डिँदै बोकियो भएको।
ठ्याक्कै दमक आइपुग्न आँट्यो, चियाबारी यता छ, बाटो बन्दैछ। ल ठ्याक्कै दमक आइपुग्यो। गाडीलाई भोक लाग्यो अरे, त्यही भएर पेट्रोल हाल्नु पर्ने भयो, तर नहाल्नु पर्ने।